जस्तो ऋषि, 62-63 सालको आन्दोलनमा तपाईँ रिपोर्टिङ गरेको मान्छे होइन, संसद पुनर्स्थापना त्यति बेला भएको थियो,
62-63 मोडलमा जान सकिँदैछ।
संसद पुनर्स्थापना भएको थियो, आन्दोलनरत अथवा जनयुद्धमा सशस्त्र सङ्घर्षमा भएको माओवादीलाई 82 सिट दिएर त्यति बेला एउटा शान्ति प्रक्रियामा रूपान्तरण गर्न संसदमा प्रतिनिधित्व गराइएको थियो। अहिले जुन संविधान संशोधन भनियो त्यो अब 84मा गर्ने भनेको चुनाव 82मै गर्ने भनेर त्यो संविधान संशोधन र एन्टी करप्सनको मुद्दा त लिएको होइन होला भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा, तपाईँलाई के लाग्छ? र संसद पुनर्स्थापना गर्न सम्भव देख्नुहुन्छ? किनकि ठेली पढेर विद्वान भएको विद्वानभन्दा अनुभवले खालेको व्यक्ति परिपक्व हुन्छ अरे क्या। त्यो कारणले गर्दाखेरिमा तपाईँले त विगत पनि देखेको संसद पुनर्स्थापना भएको, आन्दोलनरत द्वन्द्वरत पक्षधरलाई पनि लिएर गएर शान्ति प्रक्रियामा लिएर गएको पनि देखेको, गिरिजाप्रसाद कोइरालासँग सङ्गत गरेको मान्छे जसले शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यो अहिले सम्भव छ कि छैन? जेनजीलाई संसदमा लिएर गएर संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्न सम्भव छ?
असम्भव कुरा केही पनि छैन भण्डारीजी, संसारमा असम्भव केही पनि छैन, सम्भव छ। त्यसैले संसद पुनर्स्थापना गर्नुभन्दा पहिला जेनजीहरूको मागलाई सम्बोधन गर्न दलहरू तयार हुन्, लिखित रूपमा हस्ताक्षर गर्ने देशका सबै पोलिटिकल पार्टीका नेताहरूले जो जो पार्लियामेन्टमा छन्। मेरो त पहिलो मोडल आज म लेनिनजी र हाम्रो काफ्लेजी र, किन कानुन क्षेत्रका ज्ञाता पनि हुनुहुन्छ, सबै साथीहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि ठ्याक्कै अब कुन मोडलमा जान्छ, जस्तो समानुपातिक सांसद 110 जना छ, सबैले राजीनामा दिने, सबैले राजीनामा दिने, 110 जना जेनजी जति उपस्थित हुन पायो नि त, सांसद बनेर जान पायो नि त, गाह्रै छैन समस्याको समाधान गर्नको लागि। सबै पोलिटिकल पार्टी तयार हुने, 110 जना राजीनामा दिने, अनि 110 जना जेनजी पुस्तालाई लगेर हामीले सांसद बनाउने पहिला, अनि अन्तरिम सरकार बनाउने, जेनजी पुस्ताको 12 जना मन्त्री राख्ने, दलहरूको बिचमा त विभिन्न विज्ञहरू राखेर सहमति गरेर अर्को 12 जना राख्ने, 25 जनाकै क्याबिनेट बनाउने। किन हामीले चाहिँ सहमति नखोज्ने? असम्भव छ। जेनजीलाई दिने क्या देशको नेतृत्व, जेनजीलाई नै दिने। त्यसपछि संविधान संशोधन गर्ने, बस्ने हले भन्ने जस्तो 18 महिनाभित्र सबै कुरा निकास दिने, अनि त्यसले चुनाव गराएर हाम्रो देशमा लोकतन्त्रलाई बलियो बनाउने, विधिको शासन कानुन राज्य स्थापित गर्ने, देश बलियो बनाउने। देश लोकतन्त्रको विकल्प त छैन, यहाँ सबै कोही पनि लोकतन्त्रको विपक्ष त छैन, त्यसै छैन, दलको एक्ज्याक्टली दलको विकल्प पनि छैन, लोकतन्त्र विकल्प पनि हाम्रो पुस्ता।
दलको विकल्प पनि छैन, लोकतन्त्रको पनि छैन।
त्यसैले असम्भव छैन, सम्भव छ भन्दाखेरि चाहिँ त्यसैले ल्याउन सकिन्छ। माओवादीलाई चाहिँ लिएर जाँदाखेरि लेनिन विष्ट पनि त सशस्त्र सङ्घर्ष गरेर द्वन्द्व गरेर आएको व्यक्ति हो नि त, बाल लडाकु नै हो नि, एउटा इतिहासै रचेको मान्छे हो नि।
बाल लडाकु।
त्यसैले गर्दा असम्भव छैन, सांसद बनाउन सकिन्छ जेनजीलाई। तर जेनजीलाई हामी सबैले कन्भिन्स गर्ने, राख्ने, मिटिङ गर्ने, सहमतिको यात्रामा अगाडि बढ्ने बढ्यो।
बढ्यो अब अगाडि, आज बढ्यो।
Thank you so much.
Thank you.
धन्यवाद ऋषि दाईलाई। निकै अब निष्कर्ष निस्किने खालको उहाँले सुझाव पनि दिनुभयो। सम्भवतः यो सुझाव पोलिटिकल पार्टीका नेताहरूले पनि हेरिरहनु भएको छ होला। यो देशलाई बचाउनुपर्छ, यो देशलाई निकासतर्फ अगाडि बढाउनुपर्छ भन्ने सबैले हेरिरहनु भएको छ होला। सबैको लागि महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण मन्तव्य राख्नुभयो। धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। हामीमाझ the red chapter जो माइतीघरमा सङ्घर्षरत छ, जसले दिनरात नभनिकन अनसन बसिरहेको छ र ट्रान्सप्यारेन्सीको कुरा गरिरहेको छ, पारदर्शिता चाहियो हामीलाई भनेर भनिरहेको छ, कहाँ कहाँ भ्रष्टाचार भइरहेको छ, देश बेथितिमा अगाडि बढिरहेको छ, लौ त सरकार हामीलाई ट्रान्सप्यारेन्सी देऊ भनिरहेको छ, पारदर्शिता देऊ भनिरहेको छ। देशका अभियन्ता हुनुहुन्छ। म प्रशान्त पौडेलज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अब शिशिर र कार्तिक सरलाई अनि शिशिरजीलाई दिनु, हमालजीलाई, अनि त्यसपछि कार्तिक दाइ राइस दाइले राख्नुहुन्छ, सबै
अबको क्रममा हामी मन्तव्यकै क्रममा छौँ। निकै सान्दर्भिक तरिकाले मुलुकलाई निकास दिने गरी र अबको बाटो के हुन सक्छ भन्ने विषयमा यो सम्भवतः यो आन्दोलन पछाडि भएका छलफलहरूमध्येको एउटा महत्त्वपूर्ण छलफल हो भन्ने हामीलाई लागेको छ। र अबको क्रममा वैज्ञानिकहरूको पनि, इन्जिनियरहरूको पनि देश निर्माणमा, मुलुक निर्माणमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमाथि हामी विज्ञानको क्षेत्रमा निकै पछाडि छौँ र राज्यले पनि लगानी नगरिरहेको, मुलुकले पनि त्यसमा चेष्टा नदेखाइरहेको अवस्थाको बिचमा रकेट बनाएर नेपालमा रकेट उडाउन सफल र मुलुकलाई विज्ञानमा यहाँ फड्को मार्नुपर्छ भनेर सुझाव दिन पनि र अहिलेको आन्दोलनमा अभियन्ताको रूपमा पनि परिचित भएको व्यक्तित्व इन्जिनियर शिशिर जीसीज्यूलाई म मन्तव्य।
सम्पूर्णमा नमस्कार। हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएको सम्पूर्णमा मेरो हृदयदेखि नै म सबैलाई नमस्कार गर्न चाहन्छु। मेरो नाम शिशिर जीसी, पेसाले इन्जिनियर। र आज मैले चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ हाम्रो टिमले चाहिँ खासमा किन यो कुराहरू लिएर आयो, हामी को हौँ, अहिलेसम्म त हामी मिडियामा आएको थिएनौँ, केही कुराहरू गरेको थिएनौँ, तर अहिले किन हामी आउनु पर्यो भन्ने कुराको चाहिँ म छोटो विश्लेषण गर्न चाहन्छु। हाम्रो टिमले चाहिँ विगतको भूकम्पको समयदेखि, भूकम्पमा जब देशलाई दुःख परेर भूकम्प आएर सबैजना एकदम पीडामा भएको बेलामा चाहिँ त्यति बेला राहत दिने कामहरूदेखि लिएर अनि जब देशमा चाहिँ पेट्रोल डिजेलको अभाव भयो त्यो टाइममा चाहिँ पेट्रोल र डिजेलको अल्टरनेटिभ पानीदेखि हाइड्रोजन ग्यास निकालेर गाडी चलाउन सकिन्छ भनेर प्रविधिको विकास गरेर त्यो गाडी चलाएर देखाएर नासदेखि प्राइम मिनिस्टरदेखि र थुप्रै संस्थादेखि चाहिँ हामीले अवार्डहरू पनि पाएका छौँ। हामीले नेसनल इन्टरनेसनल गरेर 50+ अवार्डहरू पाएका छौँ। र त्यस पछाडि जब देशमा चाहिँ कोभिडको भयावह सिर्जना भयो त्यो टाइममा चाहिँ पहिलो कोभिडको टाइममा चाहिँ पिपीहरू बनाएर आफैले चाहिँ थर्मल गन्सहरू किनेर ल्याएर पुलिसलाई चाहिँ नाका नाकामा यसरी चेक गर्नुपर्छ भनेर सिकाएर यो कार्यक्रमहरू पहिलो कोभिडमा गऱ्यौँ। र दोस्रो कोभिडमा जब देशमा चाहिँ अक्सिजनको अभाव थियो त्यो टाइममा चाहिँ हामीले पुरानो अक्सिजन प्लान्टहरू चाहिँ रिपेयरिङ गरिदिने फ्रीमा होइन, यो आर्मीको छाउनी हस्पिटलको अक्सिजन प्लान्टदेखि लिएर विभिन्न सरकारी अस्पतालको प्लान्टहरू त्यसलाई चाहिँ मर्मत गरिदिने, नयाँ प्लान्टहरू चाहिँ ल्याएर इन्स्टलेसन गरिदिने। जस्तो अब त्यो टाइममा 3 करोड पर्ने प्लान्टहरू हामीले चाहिँ 1 करोडमै लिएर आएर नाफा नखाइकन हामीले चाहिँ विभिन्न सरकारी अस्पतालहरूमा चाहिँ जडान गऱ्यौँ, फ्री एम्बुलेन्स सर्भिस प्रोभाइड गऱ्यौँ, आइसोलेसन सेन्टरहरू बनायौँ। त्यस पछाडि जब अब नेपालको नाम पनि इन्टरनेसनलमा चाहिँ चिनाउनु पर्यो भनेर चाहिँ स्पेस पोर्ट अमेरिका कपमा चाहिँ हामीले पार्टिसिपेट गऱ्यौँ। 175 कन्ट्रिजले चाहिँ पार्टिसिपेट गर्दाखेरि only 25 countries were selected and Nepal was one of them. यो चाहिँ एकदम गौरवको कुरा थियो। हामी 3 वर्षसम्म लगातार सेलेक्ट भयौँ, हामीले रकेट पनि बनायौँ, हाम्रो केयुसँग चाहिँ हाम्रो सम्झौता छ, त्यहाँ हाम्रो केयुमा ल्याब पनि छ। हामीले पहिलोचोटि धनुषाको विवादमा चाहिँ रकेटको चाहिँ टेस्टिङ गऱ्यौँ। चिफ साहबदेखि आर्मी चिफदेखि लिएर महावीर पुन दाईदेखि लिएर सम्पूर्णलाई बोलाएर चाहिँ हामीले ल नेपालमा पनि यस्तो चाहिँ सेटेलाइट बोक्ने रकेट चाहिँ बनाउन सकिन्छ होइन, पोटासियम नाइट्रेट र सुगरको सल्युसनले चाहिँ हामीले सस्तोमा चाहिँ हामीले यो प्रविधिमा चाहिँ अघि बढ्न सक्छौँ भनेर चाहिँ हामीले एउटा इक्जाम्पल सेट गऱ्यौँ। र जुन स्पेसपोर्ट अमेरिका कपमा न्यू मेक्सिकोमा हुने कम्पिटिसनमा चाहिँ जुन हामी सेलेक्ट भएको थियौँ त्यो टाइममा चाहिँ हामीले आफ्नो लगानीमा हामीले रकेट बनायौँ। त्यस पछाडि सरकारलाई चाहिँ ल सरकार हामीलाई चाहिँ जान आउनलाई चाहिँ खर्च गरिदिनु पर्यो, 15 जनाको हाम्रो टिमलाई चाहिँ हजुरले चाहिँ जान आउने फेसिलिटेट गरिदिनु पर्यो भनेर चाहिँ हामीले एउटा एक्जिबिसनै गऱ्यौँ सिबिएम कलेज दिल्ली बजारमा।
तपाईँकोमा राख्नु पऱ्यो शिशिर र मेरो।
अनि त्यो टाइममा चाहिँ सबै पार्टीको एक एकजना रिप्रेजेन्टेटिभ अथवा दुई तिनजना रिप्रेजेन्टेटिभहरू आउनुभयो, एमाले, काङ्ग्रेस, माओवादी, त्यस पछाडि राजसभा, एभ्री वान आउनुभयो। त्यति बेलाको गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले यो नेसनल मिडियामै यो त एकदम राम्रो कुरा हो, हामी सहयोग गर्छौँ भनेर पनि भन्नुभयो। तर अर्को दिनदेखि फोन पनि उठेन, हामी गएर भेट्न खोज्दाखेरि पनि भेट भएन र 3 वर्षसम्म लगातार मेहनत गर्दाखेरि पनि हामी जान सकेका छैनौँ अहिलेसम्म। त्यस पछाडि चाहिँ यो अनि नेपाललाई रिप्रेजेन्ट गर्न चाहिँ स्टार्टअप वर्ल्ड कपमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न म आफै गएको थिएँ सिलिकन भ्याली। त्यहाँ चाहिँ हामीले autonomous vehicle with hydrogen fuel and electric भेहिकलको बारेमा चाहिँ हामीले प्रेजेन्टेसन दिँदाखेरि स्टेजदेखि झर्ने बित्तिकै 4जना बिलिनियरले हात छोपेर आएर यो idea is great, will invest in your idea, यहीँ बस्नुहोस्, हामी सबै कुरा गरिदिन्छौँ भन्दाखेरि होइन, यो त हामी बाहिर भन्दा नि नेपाल विकास गर्ने चाहिँ हाम्रो लक्ष्य हो, हामी नेपालमै बसेर काम गर्छौँ। मेड इन नेपालमा, मेड इन नेपालको प्रोडक्ट चाहिँ बरु हामी इन्टरनेसनल्ली बेच्छौँ भन्ने चाहिँ हाम्रो जुन सोचले गर्दाखेरि चाहिँ हामी बाहिर पनि टिक्न सकेनौँ। हामी मनले नै होइन, नेपालमा जन्मिसके पछाडि होइन, यदि मेरो जन्मै हुन थियो भने त म अमेरिकामा जन्मिन्थेँ, चाइनामा जन्मिन्थे, इन्डियामा जन्मिन्थे, दुबईमा जन्मिन्थे, म नेपालमा किन जन्मेँ त भनेपछि नेपाल डेभलप गर्न, नेपाललाई विकास गर्न चाहिँ मेरो यहाँ जन्म भएको हो। त्यही भएर मैले यो मुलुकलाई चाहिँ केही न केही निकास दिनुपर्छ भन्ने मेरो फर्स्ट प्रायोरिटी हो। र यही गर्दै गर्ने क्रममा जब यो सरकारले हाम्रो कुराहरू सुनेन, इनोभेसनलाई चाहिँ ध्यान दिएन, यो गर्दाखेरि चाहिँ हामी यो व्यवस्थाको चाहिँ विरोधी भयो र यो व्यवस्थाको विरोधी भएर यो सरकारको विपक्षमा बोल्दाखेरि मलाई जेल पनि हालियो। 2 महिनासम्म म जेल पनि बसेँ। सुरुमा चाहिँ मलाई उपद्रव, साङ्गठित अपराध भन्ने केस लगाइयो। 1 महिना पछाडि राज्य विरोधी कसुर भनेर लगाइयो। जब त्यो पेपर मेरो हातमा पऱ्यो म धुरु धुरु रोएँ होइन, किनभने नेपालको लागि यति धेरै काम गर्ने, नेपालमै गर्नुपर्छ, नेपालमै बस्नुपर्छ, यत्रो इन्भेन्सन गर्ने होइन, बिलियन डलर्स अफ कम्पनी बनाइदिन्छु, बाहिर हिँड्नुभन्दा पनि यहीँ बस्ने। तर लास्टमा आएर सरकारले चाहिँ त्यस्तो गर्दाखेरि हामीले अब यो त अति नै भइसक्यो, यो सरकारलाई चाहिँ अब जसरी भए पनि फाल्नै पर्छ भनेर चाहिँ अनि हामी सङ्घर्ष गर्दाखेरि आज हामी यो स्टेजमा आइपुगेका छौँ। र अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी सबै नेपाली हो होइन। अस्ति त्यत्रोजना मरे होइन, उनीहरू नेपालीको छोराहरू होइन। यत्रो दसैँ तिहारमा कतिजनाको चाहिँ निधार खाली भयो होला, कतिजनाले आफ्नो छोराछोरी सम्झेर रुनु भयो होला होइन। अब पनि फेरि हामी आन्दोलन गर्दाखेरि मर्ने नेपाली नै होइन। अब नेपाली नेपाली दाजुभाइ लडेर मरेर देशको निकास हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो समन्वय समिति बनाएर यसमा हामीले सबैजनालाई समेट्छौँ, राजादेखि लिएर दलदेखि लिएर जेनजीदेखि लिएर everyone who is interested to develop Nepal, नेपालको बारेमा राम्रो सोच्ने हो भने उहाँहरू सबैजना हाम्रो समितिमा आएर डिस्कसन गर्नुहुन्छ, एउटा गोलमेच हुन्छ, सबैले आफ्नो एजेन्डा लिएर आउनुहुन्छ। त्यो सबै एजेन्डालाई कन्क्लुजन गरेर त्यो समितिले के निष्कर्ष निकाल्छ त, देश डेभलप गर्नलाई चाहिँ के के कुराहरू आवश्यक छ, त्यो कुराको फाइनलाइज गरेर हामी अघि बढ्ने बेलामा एकअर्कासँग लडेर एकअर्काको बारेमा नराम्रो लास्टमा मर्ने नेपाली नै हो कि। यो कुरा बुझ्नु कि हाम्रो लडाइँ भनेको अर्कासँग छैन के, दाजुभाइ बिचको लडाइँ छ के। यो दाजुभाइ बिचको लडाइँ चाहिँ अन्त्य गर्नु पर्यो। सब नेपाली मिलेर एकजुट भएर नेपाल बनाउनु पर्यो। देशलाई चाहिँ वर्ल्डलाई इक्जाम्पल दिउँ न होइन। नेपालमा यस्तो भएको थियो, द्वन्द्व त जहाँ पनि भएको छ नि होइन, हरेक देशमा सत्तापलट भएको छ होइन। तर नेपालले चाहिँ अब इक्जाम्पल सेट गर्नु पर्यो कि नेपालमा नि भएको थियो, तर नेपालमा चाहिँ अन्त्यमा सबजना मिलेर एउटा एकदमै खतरा मोडलको चाहिँ देश बनाए होइन, देश विकास गर्यो भन्ने एउटा इक्जाम्पल बनाउँ न। हामी के नेपालीले गर्नु नसक्ने हो र? हामी अरूभन्दा कम हो होइन। त्यसैले यो समितिको मुख्य कुरा भनेको चाहिँ अब देशलाई चाहिँ एउटा निकास चाहिएको छ। देश एकदमै ठुलो सङ्कटमा छ। अहिले गएर हामीले चेतना हाम्रो खुलेन भने नेपाल भन्ने देश नरहन पनि सक्छ र नेपाल देश रहेन भने हामी नेपाली भनेर कसरी गर्वका साथ हामी अगाडि बढ्न सक्छौँ, यो कुरा चाहिँ सबैले एकदमै ध्यान दिनुपर्ने कुरा हो। केपी ओलीजी उहाँले मलाई पनि दुई तिनचोटि अवार्ड दिनुभएको छ, उहाँसँग म पर्सनल्ली पनि धेरै हाम्रो गहिरो कुराकानी हुन्थ्यो। प्रचण्डजीले पनि मलाई अवार्ड दिनुभएको छ र कङ्ग्रेसकोदेखि लिएर होइन विज्ञान मन्त्रीदेखि सबैजना, म यो कार्यक्रमदेखि के आह्वान गर्न चाहन्छु भने सबैजना मिलेर देशलाई निकास दिउँ। अब यत्रो सबै भइसक्यो, गल्ती हरेक मान्छेबाट हुन्छ, सबले समीक्षा गरौँ र यो देशलाई कसरी अगाडि बढाउने, यो मुलुकलाई कसरी विश्वमा चाहिँ चिनाउने भन्ने कुरामा चाहिँ अघि बढेर सबैजना एक हात हातेमालो गरेर अघि बढौँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
निकै नै सान्दर्भिक कुरा राख्नुभयो इन्जिनियर शिशिर जोशी। सबै मिल्नुपर्छ, देश अगाडि बढाउन हातेमालो गर्नुपर्छ, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। चाहे त्यो जुनसुकै विचारधाराको व्यक्ति किन नहोस्, चाहे त्यो जुनसुकै जात क्षेत्र वर्ग लिङ्गको व्यक्ति नहोस् भन्ने कुरा उहाँले राख्नुभयो। निकै नै महत्त्वपूर्ण विचार विमर्शहरू यहाँ भइरहेको छ, छलफल भइरहेको छ
उसलाई तपाईँ उता बसेर उसलाई बस्नु
माइक दिउँ न त मलाई।
र राष्ट्रिय आह्वान पनि भइरहेको छ।
होइन, पर्दैन, यो छोडिदियो
माइक छ नि त्यहाँ।
अब यही क्रममा भने हामी यही आन्दोलनका अभियन्ता जसले सडकमा सङ्घर्ष गरिरहनु भएको छ र अहिले पनि सरकारलाई प्रश्न गरिरहनु भएको छ, हाम्रा आन्दोलनका एजेन्डाहरू संस्थागत गर्न किन सरकार लागिरहेको छैन, किन सरकार चुनावको रटान लगाइरहेको छ
होइन, यहाँ बसोस्।
हो यो ठिक भयो।
भनेर बारम्बार प्रश्न गर्नुभएको छ। स्वभाव क्रान्तिकारी हुन सक्छ तर आन्दोलनका एजेन्डाबाट विमुख हुनुहुन्न, मुलुक बनाउने त्यो सपनाबाट विमुख हुनुहुन्न। उहाँ हुनुहुन्छ जेनजी अभियन्ता रवि किरण हमाल। उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
उपस्थित पत्रकार मित्रहरू र प्रबुद्ध व्यक्तित्वहरू, आज हाम्रो देश एउटा गम्भीर राजनीतिक र संवैधानिक सङ्कटबाट गुज्रेको छ। अस्ति भर्खरै यो देशको नयाँ पुस्ताले नेपाललाई मात्र होइन विश्व समुदायलाई नै, विश्व राजनीतिलाई नै झकझगाउने गरिकन जुन साहसिक तवरले विद्रोह गर्यो त्यो सफल भयो। तर आज त्यो विद्रोहका क्रममा उठाइरहेका मुद्दाहरूलाई हामी संस्थागत गर्न सङ्घर्ष गरिरहेका छौँ र मानव इतिहासको चाहिँ विभिन्न चरणहरू हेर्ने हो भने मानव सभ्यता सङ्घर्षको उपज हो भन्ने गरिन्थ्यो। Human civilization is the outcome of struggle भन्ने गरिन्थ्यो। तर पछिल्लो केही शताब्दी यतादेखि मानव सभ्यता सङ्घर्ष, स्ट्रगल एन्ड डायलग, जो संवादको एउटा मिलन बिन्दु हो र यही अनुरूप यो मानव सभ्यता अगाडि बढिरहेको छ भन्ने जुन थट हाम्रो मस्तिष्कमा चाहिँ विकसित भयो र यसैले अहिले मानव समुदायलाई डोमिनेट गरिरहेको छ। र आज तपाईँले यहाँ हेर्नुभयो होला, हामी अस्ति भर्खरै यति ठुलो राष्ट्रले चाहिँ जीवधनको क्षति बेहोरिसक्यो। यो देशका नयाँ पुस्ताले गरेको विद्रोह क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 22-23 सय मानिसहरू चाहिँ अङ्गभङ्ग घाइते अवस्थामा हुनुहुन्छ र यो राष्ट्रका प्रमुख प्रशासनिक केन्द्रदेखि महत्त्वपूर्ण स्तम्भहरू डढेर खरानी भएका छन्। र यो पीडाबाट यो सिङ्गो राष्ट्र गुज्रिएको बेला हामी थप यो राष्ट्रलाई द्वन्द्वतर्फ लैजाने अथवा यो देशमा थप क्षतितर्फ लैजानु हुँदैन र अब समन्वयकारी भूमिका निर्वाह गरेर यो देशका आन्दोलनकारी राजनीतिक शक्तिहरू सबै देशवासीको सामूहिक भावनालाई प्रतिनिधित्व गर्दै संवाद मार्फत अस्ति भएको विद्रोहलाई, अस्ति भएको मात्र होइन, 2007 सालमा भएको 2046-47 सालको विद्रोह, 62-63को विद्रोह र अहिले आउँदासम्म 82 सालको विद्रोहका क्रममा नेपाली जनताले गरेको बलिदानलाई यो राष्ट्रले न्याय गर्नुपर्छ र त्यो सबैलाई संस्थागत गरेर हामी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर यहाँ आज साथीहरूले जुन प्रकारले यो एउटा महान अभियान सुचारू गर्नुभयो, यसैले नै यो राष्ट्रलाई निकास दिन सक्छ भन्नेतर्फ सबै देशवासी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले आज यसको प्राइमरी कुरा तपाईँको छोराले, तपाईँको भतिजले, भान्जाले, नातिले तपाईँहरूले गर्न सक्नु भएन, यो देशमा चलिरहेको तस्करी तन्त्रलाई ढाल्न सक्नु भएन, तपाईँ हाम्रो कर लुट्नेहरूलाई हामीले विस्थापित गर्न सकेनौँ, यो राष्ट्रको सपनालाई तुहाउने शक्तिहरूलाई हामीले निमिट्याउन पार्न सकेनौँ, त्यो पुस्ताले सकेन र नेपालको नवीन पुस्ताले त्यो अहिबार ऐतिहासिक जिम्मेवारी अस्ति पुरा गरेको छ। र यसलाई स्वीकार्नु, यसलाई आत्मसात गर्नु यो राष्ट्रको धर्म हो। जसरी 23 गते हाम्रो पुस्ताको आह्वानमा चाहिँ विद्रोह सुरु भयो र 24 गते सिङ्गो राष्ट्रले विद्रोह गर्यो र यो सिङ्गो राष्ट्रको विद्रोह थियो र यसलाई आत्मसात गर्नुपर्छ। यसलाई प्रहार गर्ने, यसलाई क्रिमिनलाइज गर्ने अथवा यसमाथि विभिन्न टिका टिप्पणी गरेर अब हामी त्यो खरानी कोट्याएर कहीँ पनि पुग्दैनौँ र अब हामी त्यहाँबाट पाठ सिकेर अगाडि बढौँ भन्न म चाहन्छु। पहिलो कुरा यसलाई आत्मसात गर्नु पर्यो। नेपालको राजनीतिक दलहरूले, नेपाली सबै देश विदेशमा रहेका नेपालीहरूले, हामी सबैले यसलाई आत्मसात गरेर यसको भावना अनुरूप राष्ट्रलाई लिनु नै अहिलेको आवश्यकता र यो दिशामा जानको लागि अब हामी खुला छलफल मार्फत, संवाद मार्फत यो देशलाई निकास दिन सक्छौँ भनेर उभिएका छौँ। अहिले पार्लियामेन्टको चाहिँ पुनर्स्थापनाको कुरा होस् अथवा यी जति पनि कुराहरू उठिरहेका छन्, यो एउटा चाहिँ हामीले अगाडि सारेको दृष्टिकोण हो। यो दृष्टिकोणमा सबै सहमत नहुन सक्छ, तर हामी मिलनबिन्दु खोजेर यो राष्ट्रलाई निकास दिन सक्छौँ। पार्लियामेन्ट जो एक्जिस्टिङ, जो पोलिटिकल्ली जो अस्ति भर्खरको 79 सालको निर्वाचन बनेको पार्लियामेन्ट त बन्छ, पार्लियामेन्ट यो पुनर्स्थापनाको कुरा होइन, न्यू पार्लियामेन्ट बन्न सक्छ। सबै जनताको सहमतिमा, राजनीतिक दल विद्रोहीको सहमतिमा एउटा नयाँ चाहिँ पार्लियामेन्ट बनेर त्यसले यो राष्ट्रको चाहिँ संविधानलाई संशोधन गर्ने अथवा संविधानलाई पुनर्लेखन गर्ने बाटो खोल्न सक्छ र त्यो पनि एउटा चाहिँ शान्तिपूर्वक हलको चाहिँ माध्यम हो। र जुन प्रकारले विद्रोहका क्रममा खास गरी तीनटा मुद्दा प्राइमेरली उठेको थियो, पहिलो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हटाइनुपर्छ, दोस्रो कुरा यो देशको सरकार प्रमुख प्रत्यक्ष तवरले नेपाली जनताले मतदान मार्फत चुन्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ, त्यो डाइरेक्ट डेमोक्रेसी जो उन्नत प्रजातन्त्र, यो प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ भन्ने माग उठेको थियो। र तेस्रो कुरा यो राष्ट्रमा भ्रष्टाचार भयो, यो देशमा तस्करी तन्त्र भयो, त्यो किन भयो भन्दाखेरि हामीले बनाएका सार्वजनिक संस्थाहरूको कारणले गर्दाखेरि भ्रष्टाचार भयो र त्यो सार्वजनिक संस्थाहरूलाई रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ भन्ने यी खास गरी तीनटा मुद्दा उठेका थिए विद्रोहका क्रममा र पहिलो मुद्दा सम्बोधन भइसक्यो, यो दुईटा मुद्दा चाहिँ सम्बोधन हुन बाँकी छ। र अब दुईटा मात्र रहेन, सिङ्गो राष्ट्रमा जति पनि असन्तुष्टि पक्षहरू छन्, जति पनि कुरा उठाइरहेको पक्षलाई हामीले एक ठाउँमा ल्याएर टेबलमा राखेर निकास दिनुपर्छ र यही नै यो राष्ट्रको सङ्कटमोचनको मार्ग हो र यो अभियानमा हामी सबै देशवासी सरिक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मित्र रवि किरण हमालज्यूलाई। उहाँले संसद नयाँ तरिकाले बनाउनु।